Hello everyone, welcome back. We were doing a set of videos on simple essays and stories. So this is another short story. This is about the hare and the tortoise, okay? Because of the order of ka and kha in Nepali, we usually put the order of Kachua ra Kharayo, tortoise and hare. Okay, so let's start. कछुवा र खरायो। एक दिन एउटा खरायो एउटा तलाउ नजिकै चौरमा चर्दै थियो। चर्नु or चर्दै थियो। चर्नु is to browse for food, okay, so look for food. एक दिन एउटा खरायो एउटा तलाउ नजिकै चौरमा चर्दै थियो। उसले तलाउको छेउमा एउटा कछुवालाई देख्यो। उसले तलाउको छेउमा एउटा कछुवालाई देख्यो। कछुवा धेरै ढिलो हिँड्दै थियो। कछुवा धेरै ढिलो हिँड्दै थियो। उसको ढिलो हिँडाइ देखेर खरायोलाई अचम्म लाग्यो। उसको ढिलो हिँडाइ देखेर खरायोलाई अचम्म लाग्यो। खरायोलाई आफू धेरै छिटो दौडन सक्छु भन्ने घमण्ड थियो। खरायोलाई आफू धेरै छिटो दौडन सक्छु भन्ने घमण्ड थियो। त्यसैले खरायोले कछुवालाई जिस्क्याउन थाल्यो। त्यसैले खरायोले कछुवालाई जिस्क्याउन थाल्यो। कस्तो ढिलो हिँडेको कछुवा दाइ। त्यसैले खरायोले कछुवालाई जिस्क्याउन थाल्यो। कस्तो ढिलो हिँडेको कछुवा दाइ। कछुवालाई रिस उठ्यो र भन्यो, कसलाई ढिलो भनेको? एउटा दौड आयोजना गरौँ अनि थाहा हुन्छ को छिटो भन्ने। कछुवालाई रिस उठ्यो र भन्यो, कसलाई ढिलो भनेको? एउटा दौड आयोजना गरौँ अनि थाहा हुन्छ को छिटो भन्ने। खरायोले कछुवाको चुनौती स्वीकार गर्यो। खरायोले कछुवाको चुनौती स्वीकार गर्यो। तिनीहरूले धेरै टाढाको एउटा रुखलाई गन्तव्य बनाउने, गन्तव्य is destination or the finishing line. तिनीहरूले धेरै टाढाको एउटा रुखलाई गन्तव्य बनाउने र भोलिपल्ट दौड आयोजना गर्ने निर्णय गरे। तिनीहरूले धेरै टाढाको एउटा रुखलाई गन्तव्य बनाउने र भोलिपल्ट दौड आयोजना गर्ने निर्णय गरे। Okay, I will read it now twice. एक दिन एउटा खरायो एउटा तलाउ नजिकै चौरमा चर्दै थियो। उसले तलाउको छेउमा एउटा कछुवालाई देख्यो। कछुवा धेरै ढिलो हिँड्दै थियो। उसको ढिलो हिँडाइ देखेर खरायोलाई अचम्म लाग्यो। खरायोलाई आफू धेरै छिटो दौडन सक्छु भन्ने घमण्ड थियो। त्यसैले खरायोले कछुवालाई जिस्क्याउन थाल्यो। कस्तो ढिलो हिँडेको कछुवा दाइ। कछुवालाई रिस उठ्यो र भन्यो, कसलाई ढिलो भनेको? एउटा दौड आयोजना गरौँ अनि थाहा हुन्छ को छिटो भन्ने। खरायोले कछुवाको चुनौती स्वीकार गर्यो। तिनीहरूले धेरै टाढाको एउटा रुखलाई गन्तव्य बनाउने र भोलिपल्ट दौड आयोजना गर्ने निर्णय गरे। One more time. एक दिन एउटा खरायो एउटा तलाउ नजिकै चौरमा चर्दै थियो। उसले तलाउको छेउमा एउटा कछुवालाई देख्यो। कछुवा धेरै ढिलो हिँड्दै थियो। उसको ढिलो हिँडाइ देखेर खरायोलाई अचम्म लाग्यो। खरायोलाई आफू धेरै छिटो दौडन सक्छु भन्ने घमण्ड थियो। त्यसैले खरायोले कछुवालाई जिस्क्याउन थाल्यो। कस्तो ढिलो हिँडेको कछुवा दाइ। कछुवालाई रिस उठ्यो र भन्यो, कसलाई ढिलो भनेको? एउटा दौड आयोजना गरौँ अनि थाहा हुन्छ को छिटो भन्ने। खरायोले कछुवाको चुनौती स्वीकार गर्यो। तिनीहरूले धेरै टाढाको एउटा रुखलाई गन्तव्य बनाउने र भोलिपल्ट दौड आयोजना गर्ने निर्णय गरे। Okay, see you next time.